भोलिन्टियर साथीहरू रहिदिनका लागि पनि म पुनः आग्रह गर्छु।
बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नुहोस् ल।
र अब केही समयपछि नै हाम्रो र्याली सुरु हुनेछ।
है, संस्कार संस्कृतिहरू नेपालको साँच्चै नै राम्रो रमाइलो तरिकाले हामी ल हेर्नु है, यो आज एउटा सिस्टम देखेँ फेरि यहाँ मैले
त्यसैले स्टेजमा रहनुहुने यहाँ र्याली प्रदर्शन हुनेछ।
अत्यन्तै सुन्दर तरिकाले हामीले यसरी
त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरूलाई व्यवस्थित गरिदिनका लागि र्यालीका समय, त्यसैले म बाहिर रहनुभएका र त्यसै गरी स्टलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब र्याली निहाल्नका लागि, र्याली हेर्नका लागि म अगाडि आइदिनका लागि पुनः आग्रह गर्छु।
गुल्मी एकता तमु समाजको रहेछ यो जुन बनाउनु भएको छ अत्यन्तै। गुड मर्निङ, नमस्ते, न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु र म बोलेको भन्दा ठुलो आवाज चाहिँ माइकको सुनिरहनु भएको छ होला। केही छैन, आज तमु लोसारको अवसरमा म पनि यो टुडीखेलतिर आइपुगिसकेको छु र तपाईँले यसरी देख्न सक्नुहुनेछ आजको भिडियो सुरु भइसकेको छ र तपाईँले आजको भिडियो हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ।
त्यसैले अब हामी हाम्रो
एकदमै रमाइलो खालको भिडियो आज तपाईँ सामु म प्रस्तुत गर्न गइरहेको छु र तपाईँले हेर्न सक्नुहुनेछ।
र्याली प्रदर्शन गर्ने तयारीमा छौँ।
ल,
त्यसैले बाहिर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी स्टलमा अलिकति बसिरहनु भएको छ भने गीत अलिकति ताल बढेर सरिसकेपछि सङ्गीतको धुनसँगै रमाउला।
तमु लोसारको यो धुमधाम रमाइलो यो आज यो तमु लोसारको दिनमा पनि टुडीखेलमा आइपुग्दाखेरि यसरी एकदमै रमाइलो महसुस गरिरहेको छु। हामी यसरी हेर्न सकिन्छ
तर अहिले यतिखेर भने र यतिखेर यो टुडी खेलमा हाम्रा कला संस्कृति संस्कारहरू झल्कने, हाम्रा परम्परा रीति रिवाजहरू झल्कने ती सामग्रीहरू सहितको जो प्रदर्शनी हुँदैछ त्यो प्रदर्शनी यहाँहरू सबैको लागि हुनेछ।
तमु लोसार साँच्चैको रमाइलो र धुमधामको साथ यो टुडीखेलमा आज मनाइरहेको हामी देख्न सक्छौँ। म पनि यहाँतिर आइपुग्दाखेरि यसरी मेरो भ्लगमा भिडियो खिच्ने मौका पाइरहेको छु र साँच्चीकै यो रमाइलो र रमणीय हामी देख्न सक्छौँ। तर मैले बोलेको त्यति आवाज सुनिएको छ जस्तो लाग्दैन, किन भन्दाखेरि मभन्दा ठुलो आवाज चाहिँ एकदम साउन्ड सिस्टमले थर्काइरहेको छ कि यहाँ, किन भन्दाखेरि लोसार भन्नु बित्तिकै थर्काउनु पर्यो नि त होइन।
यस अर्थमा म यहाँ सबैलाई यो र्याली निहाल्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र्याली संयोजन गरिरहनुभएका संयोजकज्यू, त्यसै गरी र्याली व्यवस्थापन गर्नका लागि खटिनुभएका भोलिन्टियर साथीहरू, र्याली संयोजन गर्नुहुने संयोजन समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, यहाँहरूलाई यो र्याली व्यवस्थापनमा सहयोग गरिदिनका लागि म पुनः आग्रह गर्छु।
त्यो कारणले गर्दाखेरि अत्यन्तै सुन्दर तरिकाले परतिर धरहरा हामी देख्न सक्छौँ, धरहरामाथि पनि मानिसहरू बसिरहेको हामी देख्न सक्छौँ। साथमा यसरी आजको यो तमु लोसार तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले मनाइरहनु भएको होला र आजको यो धुमधामको साथ टुडीखेलको लोसारलाई हामी यसरी निहाल्न सक्छौँ। म पनि काम विशेषले यहाँतिर आइपुग्दाखेरि यसरी यो थोरै केही दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु, भिडियो हेर्दै गर्नुहोला।
र केही समयपछि नै हाम्रो आज हामीलाई धेरै सङ्घ संस्थाहरूबाट यहाँ र्याली प्रदर्शन हुनेछ।
अत्यन्तै सुन्दर तरिकाले हामीले यसरी
त्यसैले सम्पूर्ण सङ्घ संस्थाहरूलाई व्यवस्थित गरिदिनका लागि र्यालीका संयोजकज्यू, त्यसै गरी उपसंयोजकज्यू र सदस्यज्यूहरू, त्यसै गरी भोलिन्टियर साथीहरूलाई म आग्रह गर्छु।
गुल्मी एकता तमु समाजको रहेछ यो जुन बनाउनु भएको छ, अत्यन्तै सुन्दर तरिकाले हामी देख्न सक्छौँ। तमु लोसार भन्नु बित्तिकै साँच्चीकै नेपालमा हरेक जात जाति वेशभूषाहरू यसरी मिलेर बसेको हाम्रो जुन यो दृश्यले हामी देख्न सक्छौँ।
हामीले यो र्याली सुरु गरिसकेपछि यहाँहरूले व्यवस्थापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहो, यहाँ त साँच्चै खतरा सर्प नै आयो कि क्या हो, वा बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नुहोस् ल।
र प्रत्येक र्यालीमा भोलिन्टियर साथीहरू रहिदिनका लागि पनि म पुनः आग्रह गर्छु। र अब केही समयपछि नै हाम्रो र्याली सुरु हुनेछ।
है, संस्कार संस्कृतिहरू नेपालको साँच्चै नै राम्रो रमाइलो तरिकाले हामी देख्न सकिन्छ।
त्यसैले स्टेजमा रहनुहुने हाम्रा आदरणीय विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र ड्यासमा रहनुभएका महानुभावहरू, हाम्रो केही समयपछि नै आजको यो विशेष तमुहरूको महान पर्व तमु लोसार 2082 सम्पन्न गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि नेपालको सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको केही समयपछि नै आगमन हुनेछ र त्यसपश्चात हामी औपचारिक कार्यक्रममा रहनेछौँ भने
अहो, झन् खतरा दृश्य आयो के साथीहरू। भेडा हो, वा वा वा, भेडाको सिङ हेर्नु त साथी। आमामा, कस्तो सुन्दर आएछ झन् यहाँ। ल, कसले बनाएको घर हो तर साँच्चै राम्रो के साथीहरू, हेर्नु त। ओके, ल दृश्यलाई हेर्दै गर्नु होला है, भिडियोलाई पुरा हेर्नु होला। साथीहरू, आज समय व्यतीत भइरहेको छ र विशेष गरेर आज 3 बज्नु आँटेको छ। अब नास्ता खाएर म पनि फर्किनलाई तमतयारी अवस्थामा छु र एकदमै धुलो उडिरहेको छ। र आज यो तमु लोसार विशेष कार्यक्रममा म पनि यहाँ आइपुग्दाखेरि काम विशेषले आएर म पनि फर्किन फर्किन आँटिसकेको छु। अब केही नास्ता ग्रहण गर्नु पर्यो। सो तपाईँले यतातिर पनि थोरै देख्न सक्नुहुन्छ अगाडिपट्टि धरहरा, साथमा यो टुडी खेलमा आजको निकै भव्य र एकदम सभ्य तरिकाले तमु लोसार मनाइरहेको हामी देख्न सक्छौँ। सो अब रोटी कस्तो छ पहिला चाख्न पर्यो होइन, चाखेपछि मिठो छ भने थपाउँला, नत्र भए यतिमै खाएर जानु पर्यो। आज समय यसरी नै गइरहेको छ, भिडियोले पुरा हेर्नु होला।
दिनका लागि अनुरोध गर्छु। त्यसै गरी तमु पेलु सङ्घ महिला समिति काठमाडौँ आमा समूहलाई पनि तयारी अवस्थामा सम्पर्कमा रहिदिनका लागि अनुरोध गर्छु।
ल, आज समय अन्तिम चरणमा आइपुगिसकेको छु र आज तमु लोसारको हामी भिडियोलाई प्रस्तुत गरिरहेका छौँ र हामी यति बेला साँझ परिसकेको छ।
त्यसै गरी गोर्खाहरू पोखरी संयुक्त तमु समाज काठमाडौँका साथीहरूलाई पनि सम्पर्कमा रहिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
म पनि अब रुमतिर फर्किनलाई तमतरी अवस्थामा छु।
त्यसै गरी तमुसेरी लक्ष्मण गुरुङ महिला राष्ट्रिय परिषद आमा समूहका टिमलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु।
यति बेला धरहरा पनि हामी देख्न सक्छौँ र एकदमै दिन ढल्किसकेको छ, 3 साढे भइसकेको छ। अब म फर्किनलाई तमतरी अवस्थामा छु। यसो के के छ त, कसो छ त, हेर्दै हेर्दै जाउँ न त सबै कुरा है।
गाँखु गोर्खा तमु समाज काठमाडौँ यहाँहरूलाई पनि सम्पर्कमा रहनका लागि अनुरोध गर्छु भने।
समाज तनहुँ महिला समितिका
म बोलेको त केही पनि सुनिँदैन साथीहरू, धेरैभन्दा धेरै ठुलो चाहिँ यहाँ साउन्ड सेट अथवा माइक राखिएको छ। त्यसो हुँदाखेरि चाहिँ केही पनि सुनिँदैन। यसो अब हेर्दै हेर्दै फर्कौँ, के के छ त व्यापार हेर्नुहोस् है, व्यापार एकदम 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 एकदम। होटलतिर पनि चाहिँ हामी यसरी देख्न सकिन्छ, तुम्बादेखि लिएर सबै कुरा खानेकुराहरू राखिएको रहेछ होइन। तर यो धुलो उडेर चाहिँ एकदम गाह्रो के यहाँ। ल यहाँ त च्वाचे रहेछ पुरै, माथिदेखि झार्ने, झारेर चाहिँ पोल्ने। ल हेर्नु है, यो आज एउटा सिस्टम देखेँ फेरि यहाँ मैले, धुलो एकदमै धुलो। अह है, यो नयाँ सिस्टम रहेछ यो। ल यो पोल्ने तरिका एउटा आज डल्लै सकिने भयो क्या, डल्लै। ल यसरी हेर्न सक्छौँ साथीहरू, अब फर्किने बेला भइरहेको छ। एक सर्को घुमाउँ, घुमेर म पनि अब फर्किन्छु। एकदम धुलो धुवाले बस्न सकिएला जस्तो छैन, त्यो कारणले गर्दाखेरि एकदम जे छ जस्तो छ आजको मेला यस्तै यस्तै रह्यो। काठमाडौँमा प्राय अब मेला भन्न बित्तिकै सानो लाग्दैन, अब राजधानी हो होइन, मान्छे हराइन्छ यहाँ, कतिले नानी हराएका छन्, कतिले मोबाइल, कतिले पैसा। त्यसो हुँदा म पनि गोजी छाम्दै यसरी गोजी छाम्दै हिँडिरहेको हुन्छु, किन भन्दाखेरि गाह्रो हुन्छ नि त यहाँ त, भरे सामान हरायो भने आफ्नो सामान सुरक्षा आफै गर्ने हो, यहाँ कसले चोरिदिन्छ कहिले लुटिदिन्छ है। त्यो कारणले गर्दाखेरि आफै सजग हुने हो। आमामामामामा यो के हो यस्तो साथी हो?
म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमामामा एकदम गाह्रो
र यसै गरी म उहाँहरूलाई पनि खादा प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यापार।
म केन्द्रीय समितिका उपाध्यक्ष दिलीप गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु निर्णायक मण्डललाई सम्मान गरिदिनु हुनका लागि।
र यसै गरी निर्णायक मण्डलको सदस्यमा रहेर साथ दिनका लागि म निर्णायक मण्डलका सदस्य श्री सन्तोषी गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी यो प्रक्रिया पुरा गरिसकेपछि
र हाम्रो नृत्य प्रतियोगिता कार्यक्रममा संस्थागत अन्तर संस्थागत नृत्य प्रतियोगिता हुनेछ। त्यो पनि एकल नृत्य होइन, सामूहिक नृत्यलाई हामीले सामूहिक नृत्य मात्रै होइन, गुरुङ भाषा संस्कृतिलाई संरक्षण गर्ने हेतुले हाम्रै पारम्परिक सांस्कृतिक नृत्य हुनेछ।
फोटो स्टुडियो,
र म निर्णायकज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र उहाँहरूको आसन ग्रहण कार्यक्रममा गर्दा गर्दै म एउटा जानकारी गराउन चाहन्छु।
फोटोहरू यसरी बनाइँदो रहेछ यहाँनिर।
हामी धेरैजना आएको यहाँ है लोसार मनाउनका लागि घर घरबाट टुँडिखेलमा आएको छौँ हामी। र यो यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्नका लागि यो कार्यक्रम गर्ने आयोजकलाई प्रायोजकहरूले हामीलाई केही धेरै रकम दिनुभएको छ। किनभने यहाँ व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझिदिनु पऱ्यो कि यो कार्यक्रम सम्पादन गर्नका लागि विभिन्न आयामबाट हामीलाई सहयोग गर्नुभएको छ, संस्थागत रूपमा, कम्पनीको रूपमा, व्यक्तिगत रूपमा। त्यही कारणले गर्दाखेरि यति सहयोग गरिदिनु पऱ्यो। स्थल नम्बर 7मा अनाधिकृत रूपमा आयोजकको अनुमति बिना त्यहाँ अन्य पेय पदार्थ बिक्री भइरहेको मलाई जानकारी गराउनु भएको छ।
बाटै छैन त साथीहरू।
त्यसैले त्यो स्थल नम्बर 7का दाजुभाइ दिदीबहिनीहरू जो व्यवसाय गरेर बस्नु भएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आयोजकले बिक्री गर्न भनेको गोर्खा प्रहरी, हिमालयन स्टुडियो, जाउलाखेल डिस्टिलरी, रोयल काठमाडौँ बेभरेज प्राली, रोयल गोर्खा काठमाडौँ बेभरेज प्राली, अनि त्यस्तै एक्सट्रिम इनर्जेटिक्सको प्रडक्टहरू त्यो मात्रै बेच्नु होला।
अब म चाहिँ निस्किरहेको साथी हो है, निस्किँदैछु।
अन्य अन्य कुराहरू बेच्न हाम्रो अनुगमन समितिले यहाँलाई समातेर कारवाही गर्नेछ। र यसको लागि कडाइको रूपमा अगाडि अनुगमन गरिदिनु हुनका लागि अनुगमन समितिका संयोजक श्री पितामह गुरुङज्यूलाई लगायत उहाँका टोलीसँग विशेष आग्रह गर्न चाहन्छु। र कसैले त्यस्तो किसिमको आयोजक साथीहरू किसिमको सङ्केत सम्झौता तपाईँहरूको भएको छ, त्यही किसिमको बिक्री गरेर हाम्रो कार्यक्रम सफल गर्नका लागि सहयोग पुर्याइदिनु होला र सम्पूर्ण रूपमा व्यवसाय गर्नेहरूले दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। र अब सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा धेरै जानकारी बस्नु भएको छ र सूचनाहरू संरक्षण गर्दा गर्दै जति पनि बालबच्चाहरू जति पनि आफन्तहरू बस्नु भएको हुन्छ, आफ्नो आफन्तहरू
आमामामा भिडभाडमा चाहिँ आफै जोगिनु पर्ने हुन्छ, सामान आफै जोगाउनु पर्ने हुन्छ। एकदम चोरी हुने सम्भावना यति बेला धेरै ज्यादा हुन्छ। ओ my God, तिर्नलाई गाह्रो साथीहरू। ल